एकदमै क्रिमी, नरम, मुखमा राख्ने बित्तिकै घोलेर जाने आइसक्रिम घरमै बनाउने होइन त? नमस्कार, स्वागत छ सबिज किचनमा। गर्मीको समयमा हामीलाई चिसो चिसो मात्रै खान मन लाग्ने हुनाले आज मैले यहाँ समर स्पेसल आइसक्रिमको रेसिपी लिएर आएकी छु, जुन एकचोटि बनाएपछि हजुरहरूले पुरै गर्मीभरि पटक पटक बनाएर खानुहुनेछ। सँगसँगै म आइसक्रिम बनाउने केही ट्रिक्सहरू पनि सेयर गर्नेछु, जसले गर्दा हजुरहरूलाई आइसक्रिम बनाउन सजिलो हुनेछ। आउनुहोस् आइसक्रिम बनाउनतिर लागौँ। आइसक्रिम बनाउन यहाँ मैले घरमै भएका केही सामानहरू लिएकी छु। यहाँ मैले 1 कप दुध, आधा कप चिनी, लगभग 2 चम्चा जति हुने गरेर काजु र अलमोन्ड, त्यसै गरेर मैले पहेँलो फुड कलर, 2 चम्चा पाउडर मिल्क, यहाँ मैले भेनिला एसेन्स पनि लिएकी छु। आइसक्रिमलाई अझ क्रिमी बनाउन यहाँ मैले लगभग 2 चम्चा जति दुधको तर लिएकी छु। यहाँ मैले 2 सानो चम्चा चोको चिप्स पनि लिएकी छु र यहाँ मैले 2 चम्चा कस्टार्ड पाउडर पनि लिएकी छु। यी सामग्रीहरू घटीबढी गर्न सक्नुहुनेछ। सुरुमा हामीले काजु र अलमोन्डलाई लगभग 10 मिनटको लागि भिजाएर राख्नुपर्ने हुन्छ। 10 मिनटपछि यो नरम भएपछि यसलाई हामीले पिस्नुपर्ने हुन्छ ग्राइन्डरमा। अब अघि नैको कस्टर्ड पाउडरलाई लगभग 2 चम्चा जति चिसो पानी राखेर यसलाई घोल्नुपर्ने हुन्छ। तातो पानीमा यो डल्लाडुली पर्ने गर्दछ। यदि कस्टर्ड पाउडर छैन भने कर्नफ्लोरको पनि प्रयोग गर्न सक्नुहुनेछ। यहाँ मैले हिट अन गरेर एउटा प्यान बसालिसकेको छु। प्यानमा मैले 1 कप दुध राखेँ। मिडियम हिटमा दुध उम्लिसकेपछि यहाँ मैले आधा कप चिनी राखेँ। चिनी राखेर बिस्तारै चिनीलाई हामीले दुधसँग घोलमिल गर्नुपर्ने हुन्छ। यहाँ हाम्रो लो टु मिडियम हिटमा चिनी पग्लिसकेको छ। यतिखेर अघि न घोलेर राखेको कस्टर्ड पाउडरलाई मैले बिस्तारै बिस्तारै राख्दै जानेछु। एकैचोटि राख्दा तातो दुधमा यो डल्लाडुली पर्न सक्छ, त्यही भएर थोरै थोरै राख्दै यसलाई चलाउँदै राख्नुपर्ने हुन्छ। कस्टार्ड पाउडर राख्दै जाने क्रममा अन्तिमको कस्टार्ड पाउडर चाहिँ एकचोटि राम्रोसँग चलाएर राख्नुपर्ने हुन्छ। यो ठिक्रिएर बाउलको मुनि गएर बसेको हुन्छ। पाउडर मिल्कलाई हामीले चिसो पानीमा घोलेर राख्नुपर्ने हुन्छ, किनकि सिधै तातो दुधमा राख्दा यो डल्लाडुली पर्ने गर्दछ। हेर्नुहोस् त, यसरी पानीमा घोलेर बिस्तारै बिस्तारै यसलाई पनि हामीले लो हिटमा दुधसँग मिक्स गर्नुपर्ने हुन्छ। पाउडर दुध अप्सनल हो, छैन भने नराख्नुहोला। यो स्टेजमा मैले अघि न लिएको लगभग 2 चम्चा जति तरलाई राखेँ। तरलाई राखेर मजासँग मिक्स गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, यी सबै चिजहरू मिक्स गरेपछि हाम्रो मिक्सर यतिको भएको छ। यहाँ मैले अघि न भिजाएर राखेको काजु र अलमोन्डलाई मिक्सरमा पिसेर मिसाउने छु। जति सकिन्छ त्यति मसिनो गरेर पिस्नुपर्ने हुन्छ। यहाँ हाम्रो मिक्सरमा डल्लाडुली देखिएको छ। अब हामीले स्मुथ टेक्सचरको लागि यसलाई एकचोटि ग्राइन्डरमा पिस्नुपर्ने हुन्छ। कस्टार्ड पाउडरलाई तातो दुधमा घोल्दै जाँदा यो डल्लाडुली पर्न थाल्छ। भएर एकचोटि हामीले मिक्सरमा यसलाई ग्राइन्ड गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, यो मसिनो भइसकेको छ, एकदम स्मुथ देखिएको छ। अब यो अलिकति पातलो पनि भएको छ। यसलाई हामीले एकैछिन मिडियम हिटमा फेरि पनि हिट गर्दै गर्दै बाक्लो बनाउनु पर्ने हुन्छ। हेर्नुहोस् त, यो यतिको स्मुथ र बाक्लो हुनुपर्छ। अब यहाँ मैले फ्लेभरको लागि भेनिला एसेन्स 1 चम्चा राखेँ। भेनिला एसेन्स राखेर यो राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। यो अप्सनल हो, छैन भने नराख्नुहोला। अब यहाँ हामीले कलरको लागि येल्लो फुड कलर मिसाउनेछौँ। यो अप्सनल हो, छैन भने या यतिकै कलर मनपर्छ भने यो हाम्रो आइसक्रिम बनाउन रेडी छ। तर मैले अलिक डार्क येल्लो निकाल्नलाई येल्लो फुड कलर प्रयोग गरेकी छु। आहा, हेर्नुहोस् त, हाम्रो आइसक्रिमको मिक्सर कस्तो राम्रो देखिएको छ। यहाँ मैले आइसक्रिमलाई अझ टेस्टी बनाउन चोको चिप्स राखेँ। हजुरहरूले कुनै ड्राई फ्रुटहरू काटेर पनि राख्न सक्नुहुनेछ। चोको चिप्स राख्दा केटाकेटी खुसी हुन्छन्। अब यो मिक्सर हाम्रो रेडी छ आइसक्रिम बनाउन। यहाँ मैले एउटा सुक्खा बिरको टाइटसँग लाग्ने बट्टा लिएको छु। बट्टामा हाम्रो रेडी भएको आइसक्रिम मिक्सर राखेर एउटा प्लास्टिक ऱ्यापरले राम्रोसँग मिक्सरलाई टच गर्ने गरी छोपेर बिरको टाइटसँग लाएर हामीले रातभरि यानि कि 8 घन्टाको लागि फ्रिजमा राख्नुपर्ने हुन्छ। यहाँ मैले डेकोरेसन गर्न अघि न बाँकी राखेको चोको चिप्स राखेँ।
हजुरहरूलाई यो भिडियो कस्तो लागिरहेको छ? यदि भिडियो राम्रो लागे मेरो च्यानललाई सब्स्क्राइब चाहिँ गरिदिनु होला। अब यहाँ मैले एउटा प्लास्टिक ऱ्यापर लिएर यसलाई टच हुने गरेर छोप्नेछु। यसो गर्दा हाम्रो आइसक्रिममा आइस क्युब जम्दैन। यहाँ मैले टाइटसँग बिर्को लाएर रातभरिको लागि यानि कि मिनिमम 8 घन्टाको लागि डिप फ्रिजमा हाई चिसो बनाएर राख्नुपर्ने हुन्छ। 8 घन्टा भइसकेको छ, आइसक्रिम हाम्रो रेडी छ। हेर्नुहोस् त, मैले डिप फ्रिजबाट आइसक्रिमलाई झिकेर बाहिर राखी पनि सकेँ। आइसक्रिम झिक्नलाई एकैछिन अगाडि हामीले डिप फ्रिजबाट झिकेर राख्नुपर्ने हुन्छ। हेर्नुहोस् त, यसरी प्लास्टिक ऱ्यापर झिक्दा यसमा आइस क्युब बनेको छैन। आहा, हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्ने हाम्रो मार्केटको जस्तो आइसक्रिम घरमै रेडी भएको छ। अब मैले आइसक्रिम स्कुपले आइसक्रिम झिक्दै सर्भ गर्नेछु। हेर्नुहोस् त, यदि आइसक्रिम स्कुप छैन भने घरको सिम्पल चम्चाले पनि पानीमा चोपल्दै आइसक्रिम झिक्न सक्नुहुनेछ। हेर्नुहोस् त, हाम्रो आइसक्रिम कति राम्रो बनेको छ, कति स्मुथ र नरम बनेको छ। बिना क्रिम पनि मार्केटको जस्तो अत्यन्तै स्वादिलो बन्ने यो आइसक्रिम एकचोटि चाहिँ अवश्य ट्राई गर्नुहोला। घरमै भएका सामानहरूबाट बन्ने कुनै पनि प्रिजर्भेटिभ नमिसाएको फ्रेस आइसक्रिम यसरी सजिलैसँग बन्छ भने किन बजारबाट किनेर खानु पर्यो र, होइन र? साँच्चै भन्ने हो भने केटाकेटीलाई मात्र होइन, ठुलो मान्छेलाई पनि आइसक्रिम अत्यन्तै मनपर्ने हुन्छ। त्यही भएर हजुरहरूलाई यदि यो रेसिपी राम्रो लागे एकचोटि चाहिँ अवश्य यो रेसिपी ट्राई गरेर साथीभाइ परिवारसँग इन्जोय गर्नुहोला। केही कमी कमजोरी भए पनि भनिदिनुहोला। बिना क्रिम यसरी घरमा आइसक्रिम बनाउँदा केही कुराहरू चाहिँ हामीले अवश्य याद गर्नुपर्ने हुन्छ। जस्तै फ्रिजमा राख्दा डिप फ्रिजको कुलिङनेसलाई कहिले बढाउने वा घटाउने गर्नु हुँदैन। यसलाई हाई चिसोमै राख्नुपर्ने हुन्छ। काजु र अलमोन्ड चाहिँ मिसाउन नछुटाउनुहोला, त्यसमा भएको चिल्लोले यसको क्रिमिनेस बढाउने गर्छ। साथसाथै दुधको तरले पनि यसको क्रिमिनेस अझ बढाउने गर्छ। कस्टार्ड पाउडरमा मिक्सर बनाइसकेपछि मिक्सर ग्राइन्डरमा एकचोटि चाहिँ अवश्य पनि पिस्नुहोला। यसरी यी साना साना कुराहरू याद गरेर बनाउने हो भने घरमै अति राम्रो मार्केटको जस्तो आइसक्रिम बन्ने गर्दछ। कस्टार्ड पाउडर सजिलैसँग मार्केटमा किन्न पाउनुहुनेछ। यदि कस्टार्ड पाउडर छैन भने कर्नफ्लोरको पनि प्रयोग गर्न सक्नुहुनेछ। हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्ने मार्केटको जस्तो आइसक्रिम हाम्रो रेडी भइसकेको छ। भिडियो राम्रो लागे यो भिडियोको लिङ्क आफन्त साथीभाइ माझ अवश्य पनि सेयर गरिदिनुहोला। लाइक, कमेन्ट, सेयर गरेर यो मेरो सानो प्रयासलाई साथ दिनुहोला र मेरो च्यानललाई अवश्य पनि सब्सक्राइब गरिदिनुहोला। भिडियो पुरा हेरिदिनु भएकोमा धन्यवाद। यहाँहरूको दिन सुखमय बितोस्, स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, मेरो भिडियो हेर्दै गर्नुहोस्। See you next video. Bye bye.